सोध्नुहोस् तपाईहरुले, अहिले बरबराउँदै हिँडिराखेका छन्। तपाईहरुले देख्नुभयो होला नि यहाँ आउने उम्मेदवार। सोध्नुहोस् त राजनीतिक कुरा केही कुरा सोध्नुहोस् त उहाँलाई, सङ्घीय लोकतान्त्रिक गणतन्त्र के हो भनेर सोध्नुहोस् त। म पार्टीका सबै तहका जिम्मेवार कमरेडहरूलाई अनुरोध गर्न चाहन्छु, निर्वाचनको बेलामा विभिन्न कमिटीमा बसेर निर्वाचनको बेलामा यो भनेको एउटा युद्ध हो, यो लडाइँ हो। यो मैदानमा नदेखिने कुनै पनि कमरेडहरू तपाईहरू निर्वाचन पछि देखेर केही अर्थ रहँदैन। यो जनताले तपाईहरूलाई स्वीकार्नेवाला छैन, ख्याल गर्नुहोला। हामीले हाम्रो उम्मेदवारलाई जिताउनलाई हामी कम्मर कसेर लागौँ। बालेन्द्र शाहलाई भनेको थिएँ हेटौँडामा, राजेन्द्र सर मुख्यमन्त्री हुनुहुन्थ्यो, म आर्थिक मामिला मन्त्री थिएँ। मैले काठमाडौँको फोहोर धादिङमा ल्याउन पाइँदैन, नुवाकोटमा ल्याउन पाउँदैन, योजना यो हो, यसरी लानुस् भन्दा बिचैबाट कार्यक्रम छोडेर बाहिर आएर स्ट्याटस लेखाएको थिएँ बालेन्द्र शाहले। हामीले हाम्रो पार्टीलाई भोट किन हाल्ने, अरूलाई किन नहाल्ने? पहिलो कुरा, यहाँ अहिले हामी जुन निर्वाचन हुँदैछ, यो निर्वाचन हुने वातावरण कसरी बन्यो, कसले बनायो भन्दा देशमा भ्रष्टाचारलाई संरक्षण गर्ने, सुशासनलाई मार्ने, व्यथितिलाई प्रश्रय दिने, अन्याय अत्याचार र विभेदलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा संस्थागत गर्न खोज्ने केपी ओली, एमाले, काङ्ग्रेसको विरुद्ध एउटा विद्रोह भयो। त्यो विद्रोहले उनीहरूको सत्ता ढल्यो र त्यो विद्रोहले संसद विघटन भयो र आज हामी निर्वाचनको बेलामा आइपुग्यौँ। होइन भने अहिले यो निर्वाचन हुने थिएन। त्यसैले यो कुबेलामा निर्वाचन गराउने, मध्यावधि निर्वाचन गराउने यो काम चाहिँ काङ्ग्रेस र एमाले जब सत्तामा जान्छ त्यसपछि हुन्छ। इतिहास हामीले हेरौँ, एमालेलाई ठुलो पार्टी बनायो, संसद विघटन गरिदिइहाल्छ, सरकारमा पुर्यायो, संसद विघटन गरिदिइहाल्छ। यो मैले आरोप ला होइन, तथ्यहरू हेर्नुहोस्, एमाले विघटन गरेको संसदको। कङ्ग्रेसलाई ठुलो पार्टी बनायो अनि संसद विघटन गरिदिइहाल्छ, 5 वर्ष कहिल्यै संसद चल्न नदिने। त्यसैले भुलेर पनि सूर्य चिन्ह र रुख चिन्हमा भोट दिन हुँदैन। यी संसद विघटन गर्ने, अस्थिरता निम्तैरहने। हामीले 74 सालमा जिताएर पठाएको सांसद भूमि त्रिपाठी केपी ओलीले 77 सालमा संसद विघटन गर्दा समर्थन गर्ने मान्छे हुन्। अब हामीले भोट किन दिने तिनलाई? सोध्नुहोस् तपाईँहरूले। अहिले बरबराउँदै हिँडिराखेका छन्। उनी हिजो पनि हारेका हुन्, एकचोटि 74 सालमा पूर्व माओवादीको भोटले जितेका हुन्, 79 सालमा राजेन्द्र सरसँग हारेका हुन्। अब अहिले पनि उनी हार्ने उम्मेदवार नै हुन् र उनलाई भोट हाल्नु हुँदैन, किनभने उनी संसदमा गएर विकास गर्ने होइन, संसदलाई 5 वर्ष टिकाउने होइन, संसदलाई 2.5 वर्षमा विघटन गराउने पार्टी हो त्यो। त्यसैले उनी त्यही व्यक्ति हुन्, त्यसैले हामीले भुलेर पनि भोट दिनु हुँदैन। कङ्ग्रेस पनि संसद विघटन गराउने, 5 वर्ष संसद चल्न नदिने त्यही पार्टी हो सरकारमा गइसकेपछि, त्यसैले त्यसलाई पनि भोट दिनु हुँदैन। हामीलाई स्थिरता चाहिएको छ, हामीलाई विकास चाहिएको छ। एमाले र काङ्ग्रेसले धादिङमा विकास गरेको छैन। विकास गर्ने नेता राजेन्द्र पाण्डे यहीँ हुनुहुन्छ, विकास गर्ने धादिङको नेता म यहीँ छु। त्यसैले हामी यो विकास गर्ने, हामीले यो कुरा बुझ्नुपर्छ। केही हुँदैन काङ्ग्रेस र एमालेबाट भोट नदेऊ, अरू थुप्रै कुरा छन्। अर्को अहिले हामी नयाँ नयाँ भन्दै आएका छन्, ती नयाँ भन्नेहरू हिजो कहाँ थिए हामीले हेरौँ त। रवि लामिछाने कुन पार्टीमा थिए, सोडिम वाग्ले कहाँ थिए, अरू तिनका पार्टीमा लागेका मान्छेहरू कहाँ कहाँ थिए, के के काम गर्थे, के के भूमिकामा थिए हेरौँ त। साँच्चै नयाँ हुन् त? होइनन्, नाम मात्रको नयाँ हुन्, नाम मात्रको नयाँ हुन्। नयाँ सिद्धान्तले हुने हो, नयाँ विचारले हुने हो।
नयाँ आफ्नो पार्टीको कार्यक्रमले हुने हो, नयाँ लक्ष्य उद्देश्यले हुने हो। अहिले यिनका कुनै लक्ष्य उद्देश्य छैन। त्यसै कारणले ती नयाँ होइनन्, तिनलाई नयाँ भन्नु हुँदैन। ती सबै परीक्षण भइसकेका, कोही काङ्ग्रेसमा बसेर विभिन्न सेवा सुविधा लिएर अवसरहरू लिएर त्यहाँ अवसर नपाउने भएपछि त्यहाँ गएका हुन्। विभिन्न काण्डै काण्डमा मुछिएर त्यहाँ गएका हुन्। तपाईँहरू यहाँ भएका पनि कोही जानुस् त, अहिले नयाँ भइहाल्नुहुन्छ। आज हामी पुरानो छौँ, त्यहाँ पुगेपछि नयाँ भइहाल्छ। यही हो नयाँ भनेको। त्यसैले यो नयाँ होइन। गफले नयाँ हुँदैन, काम गरेर नयाँ हुन्छ। काम के गरेको छ तपाईँहरूले देख्नुभयो होला नि। यहाँ आउने उम्मेदवार सोध्नुहोस् त, राजनीतिक कुरा केही कुरा सोध्नुहोस् त उहाँलाई। सङ्घीय लोकतान्त्रिक गणतन्त्र के हो भनेर सोध्नुहोस् त, 10 वर्षको जनयुद्ध के हो भनेर सोध्नुहोस् त, 79 दिने जनआन्दोलनमा तपाईँ कहाँ हुनुहुन्थ्यो भनेर सोध्नुहोस् त, कुनै जवाब छ? भोलि के गर्नुहुन्छ तपाईँ भनेर सोध्नुहोस् त, केही जवाब छ? छैन। त्यस कारणले गर्दाखेरि न सिद्धान्त छ, न विचार छ, न लक्ष्य छ, न हिजो राजनीति गरेका, न आज राजनीति गर्ने र न भोलि गर्ने उद्देश्य छ। कङ्ग्रेस एमालेको कुशासन, व्यथिति, भ्रष्टाचारमा अलिकति ग्राउन्ड यिनले पाएका हुन्। अब त्यो छुट अब पाउँदैनन्। यो निर्वाचनपछि परिस्थिति अर्कै हुन्छ। त्यस कारणले ती नयाँ होइनन्। नयाँ नेपाली कम्युनिस्ट पार्टी हो, जसको उद्देश्य यो संविधान र यो व्यवस्थालाई बचाउने, सुशासन र समृद्धि मार्फत समाजवादमा पुग्ने, नेपालमा समाजवादी व्यवस्था स्थापना गर्ने कमरेड प्रचण्ड र कमरेड माधव नेपालले नेतृत्व गरेको पार्टी नेपाली कम्युनिस्ट पार्टी। यही पार्टी नयाँ पार्टी हो। गणतन्त्र ल्याउने पार्टी यही हो। सशस्त्र सङ्घर्षको धारबाट तपाईँ हेर्नुहोस् कमरेड प्रचण्ड, शान्तिपूर्ण आन्दोलनको, वामपन्थी आन्दोलनको धारबाट हेर्नुहोस्, त्यसको नेतृत्व कमरेड माधव नेपाल।
तारा चिन्हलाई भोट दिने गरी।
गणतन्त्र ल्याउने, यो संविधान बनाउने नेताहरू यहीँ हुनुहुन्छ। अब उद्देश्य छ समाजवादमा पुग्ने। मान्छेलाई अचम्म लागिराखेको छ, नेपालमा समाजवाद आउँदैन आउँदैन। एमाले भन्दैन समाजवाद, काङ्ग्रेसले भन्दैन समाजवाद, उनीहरूले हिजो गणतन्त्र नि भन्दैनथे। हामी समाजवाद स्थापना गरी छोड्छौँ यो मुलुकमा। त्यसैले नयाँ पार्टी हामी हौँ, नयाँ पार्टी नेपाली कम्युनिस्ट पार्टी हो। त्यसैले हामीले तारा चिन्हमा मतदान गरेर कमरेड राजेन्द्र प्रसाद पाण्डेलाई जिताउनुपर्छ। चुनाव जित्नुको उद्देश्य समाजवाद निर्माणको आधार तयार पार्नु पनि हो। 5 वर्ष सांसद हुनलाई मात्र होइन, समाजवादको आधार तयार पार्न, समाजवादी आन्दोलनलाई सहयोग गर्न हामीले वातावरण बनाउने हो। त्यसैले हाम्रो निर्वाचनको लक्ष्य फरक छ। र अब केही कुराहरू म कमरेडहरूलाई भन्न चाहन्छु, विशेष गरी पूर्व माओवादी तर्फका कमरेडहरूलाई भन्न चाहन्छु। यहाँ मैले भन्नै पर्ने छ केही कुराहरू, तपाईँहरू कोही पनि नलकपकाउनु होला। म पार्टीका सबै तहका जिम्मेवार कमरेडहरूलाई अनुरोध गर्न चाहन्छु, निर्वाचनको बेलामा विभिन्न कमिटीमा बसेर निर्वाचनको बेलामा यो भनेको एउटा युद्ध हो, यो लडाइँ हो। यो मैदानमा नदेखिने कुनै पनि कमरेडहरू तपाईँहरू निर्वाचन पछि देखेर केही अर्थ रहँदैन। यो जनताले तपाईँहरूलाई स्वीकार्नेवाला छैन, ख्याल गर्नुहोला, ख्याल गर्नुहोला तपाईँहरूले। त्यसैले सबै कमरेडहरू दिल फुकाएर तपाईँहरू दौडिनु होला। तपाईँहरू दौडिएको छ, तपाईँहरू दौडिनु भएको छ, तर यतिले पुग्दैन, अझै दौडिनुहोस्। सबै कमरेडहरू आउनुहोस्, हामी एक ढिक्का भएर अगाडि बढौँ। हामीले हिजो के भयो, हिजो राजेन्द्र पाण्डे र हामी फरक फरक पार्टीमा थियौँ, फरक फरक पार्टीमा थियौँ। हामी सङ्घर्ष गऱ्यौँ, लड्यौँ, एकले अर्कोलाई कसरी तल पार्ने भनेर सबै हरकतहरू प्रयोग गरेकै हो। तर सिद्धान्त मिल्दै आयो, विचार मिल्दै आयो, लक्ष्य मिल्दै आयो, अहिले हामी एकै ठाउँमा भएका छौँ। हिजो हामीसँगै भएका मोहन वैद्य आज हामीसँग छन् त, बाबुराम भट्टराई हामीसँग छन्, नेत्र विक्रम हामीसँग छन्, अनि अहिले भर्खरै निस्केर गएका छन् जनार्दनहरू हामीसँग भए त हाम्रै यहीँका पनि केही साथीहरू निस्केर जानुभएको छ। विचार मिलेन, विचार नमिलेपछि जानुभयो। त्यसरी विचार मिलेपछि हामी एकै ठाउँमा हुन्छ। राजेन्द्र पाण्डेलाई हामी अहिले गठबन्धनबाट भोट हाल्दै छैनौँ। उहाँ हाम्रो पार्टीको वरिष्ठ नेता हुनुहुन्छ। हामी एउटै पार्टीको हाम्रो वरिष्ठ नेतालाई हामी भोट हाल्दैछौँ, हामी गठबन्धनमा हाल्दै छैनौँ। त्यसैले विगतका कुरा बिर्सिएर हामीले हाम्रो उम्मेदवारलाई जिताउनलाई हामी कम्मर कसेर लागौँ। सारा यो अहिले सामाजिक सञ्जाल मार्फत आउने जुन भ्रमहरू छ त्यो भ्रमलाई हामीले चिरौँ। हामी जनताको बिचमा गयौँ भने, जनताको घरमा गयौँ भने यी भ्रमहरू सबै चिरिन्छन्। हामी निष्क्रिय भयौँ, जनताको घरमा पुग्न सकेनौँ भने त्यस्ता भ्रमहरूले आकार ग्रहण गर्छ। त्यस कारणले गर्दाखेरि निर्धक्क भएर तपाईँहरू अगाडि बढ्नुहोस्। यो क्षेत्रमा हामीले चुनाव जित्छौँ। यो हाम्रो पार्टीको म दाबीको साथ भन्छु, यो धादिङको यो निर्वाचन क्षेत्र सबै हिसाबले हेर्नुहोस्, हाम्रो जनाधार भएको क्षेत्र हो, राम्रो जनाधार भएको, गणना योग्य जनाधार भएको क्षेत्र हो। एमाले चुनाव जित्दैन, काङ्ग्रेसले चुनाव जित्दैन, अर्को नयाँ भन्नेले चुनाव जित्दैन। चुनाव हामीले जित्ने हो, हामीसँग आधार छ। स्थानीय तहको आधार हेर्नुहोस्, चाहे विगतको मतको आधार हेर्नुहोस्, सबै हिसाबले हामीले जित्ने हो। यसमा हामी कुनै भ्रममा पर्नु पर्दैन। त्यस कारणले गर्दाखेरि पार्टीले चुनाव जित्दा, पार्टीले चुनाव जितिसकेपछि धेरै कुरा प्राप्त हुन्छ। चुनाव जितेनौँ भने भएका चिजहरू पनि गुम्छन्। त्यसैले हामीले विगतका कुरा सम्झिएर हामी अहिले यो बेलामा यो निर्वाचनलाई कमजोर बनाउने काम गर्नु हुँदैन। म सबै कमरेडहरूलाई अनुरोध गर्न चाहन्छु, कतै पनि कमी नहोस्, कतै पनि कमजोरी नदेखियोस्। र अन्तिम कुरा विकासको कुरा छ, मैले धेरै भनिरहनु पर्दैन। हाम्रो धादिङमा विकासको सुरुवात गराउने आदरणीय हाम्रो नेता राजेन्द्र प्रसाद पाण्डे यहीँ हुनुहुन्छ, उहाँले राख्नुहुन्छ। म पनि 63 सालमा शान्ति प्रक्रियापछि जब अन्तरिम व्यवस्थापिकाको सदस्य हुँदै निरन्तर यो धादिङमा क्रियाशील हुँदै गर्दा मैले पनि यो छत्रे देउरालीमा धेरै कामहरू गरेको छु। तपाईँहरू साथीहरूको माग अनुसार धेरै कामहरू गरेको छु र धेरै महत्त्वपूर्ण कामहरू भएका छन्, विकासका काम। र तपाईँहरूले केही महत्त्वपूर्ण कुराहरू, विशेष त अहिले राष्ट्रिय महत्त्वकै विषय अथवा राष्ट्रिय चासोकै विषय, यो डम्पिङ साइटको जो फोहोर मैलाको विषय बनिराखेको छ, यो हल गर्न धेरै ठुलो विषय होइन। यो सामान्य तरिकाले नै हामी हल गर्न सक्छौँ। तर त्यो किसिमको योजना नहुँदा यो फोहोर मैलामा राजनीति गर्दा समस्या भएको छ। मैले पटक पटक भनेको छु, यसको सरल तरिकाले धेरै देशहरूमा फोहोरको व्यवस्थापन गरेका छन्, संसारले गरेका छन्, हामी पनि सक्छौँ। तर सही नीति नहुँदाखेरि यो समस्या बल्झिराखेको हो। किनभने कुहिनी र नकुहिनी फोहोर छुट्याउने, कुहिनी फोहोर तपाईँको चाहिँ मल बनाउन लाने अथवा मल बनाउने, नकुहिनी कवाडीमा जाने जति कवाडीमा पठाइदिने तुरुन्तै दिनदिनै, अरू कतिपय नष्ट गर्न पर्ने हुन्छ त्यो नष्ट गरिदिने, समाधान भएन। मैले अहिले नयाँ पार्टीको भन्ने वरिष्ठ नेता भन्ने प्रधानमन्त्रीलाई प्रधानमन्त्री हो भनेर घोषणा गरेको बालेन्द्र शाहलाई भनेको थिएँ हेटौँडामा। हाम्रो राजेन्द्र सर मुख्यमन्त्री हुनुहुन्थ्यो, म आर्थिक मामिला मन्त्री थिएँ। मैले काठमाडौँको फोहोर धादिङमा ल्याउन पाइँदैन, नुवाकोटमा ल्याउन पाउँदैन, योजना यो हो, यसरी लानुस् भन्दा बिचैबाट कार्यक्रम छोडेर बाहिर आएर स्ट्याटस लेखाएको थिएँ बालेन्द्र शाहले। विकासको सोच बालेन्द्र शाहमा केही छैन।
हामीसँग छ, अनुभव हामीसँग छ, समाज हामीले चिनेका छौँ, हाम्रो समाज कस्तो छ हामीले चिनेका छौँ। त्यस कारणले गर्दाखेरि यो सरल तरिकाले हल हुन्छ। मलाई लाग्छ हामीले दिने सुझाव र हामीले दिने दबाब यही हो। मैले कतिपय बैठकहरूमा भनेको छु र तपाईँहरू सँगसँगै यो फोहोर मैलाको विषयमा तपाईँहरूको आवाज लिएर निरन्तर लडिराखेको छु, निरन्तर कुरा उठाइराखेको छु, सँगसँगै छु।